उनीहरूले चलाउनु पर्छ नि, 40 दिनपछि चाहिँ यसलाई पठाइदिएपछि थाहा चाहिँ पाउँछ अरे होइन। तर थाहा चाहिँ उनीहरूले टोटली ट्र्याक गऱ्यो भने टोटल थाहा पाउँछ अरे नेपालमा छ भनेर फोन। तर धेरै एकजनाले धेरै गऱ्यो भने चाहिँ उसलाई उस गर्छ अरे।
त्यो चिप हालेर चलाउने फोन हेऱ्यो, जापानबाट आएको त्यस्तो।
होइन, त्यो त किन्ने बेलामा
किन्ने बेलामा।
जापानको होइन, बाहिरको युएसकै फोन पनि के अरे त्यस्तै किनेको फोन
त्यो जितुले चलाउनु गर्नु त
लिएर बाहिर बाहिर
बिस्तारै म नेपालदेखि माथि
यो सिम कार्डै जस्तै एनसेलको फोन किन्छस् होइन, एनसेल सिम मात्रै चल्छ नि।
लक्ष्मीकान्तदेखि माथिदेखि तल पनि बस्छ रहेछ है, त्यहाँबाट ल्याउँछ र त्यसले।
युएसतिर चाहिँ टी मोबाइल क्या, टी मोबाइलको अफर यहाँ फालिदिने हो नि त।
के भन्छ अरे, त्यो बाहिरबाट आयो नि सेटहरू ठ्याक्कै त्यतिखेर नयाँ पनि भएको थियो, लन्च
त्यो टी मोबाइल अन्त त्यो चिप हाल्यो भने चाहिँ जुन पनि चल्छ क्या।
अब त्यो अपग्रेड नै हुँदो रहेछ नि त, फेरि जापान चल्ने पनि हुँदो रहेछ नि त।
त्यो त अब सुरुमा डाइरेक्ट किन्ने होइन, तर हामीले त एनसेलबाट किन्दा फाइदा हुन्छ नि। फेरि फेरि त्यो सिम कार्डबाटै मोबाइल
मैले
त्यो पायो भने एउटा फेरि अरू
त्यसलाई मैले त्यसलाई तर त्यस दिने मान्छे होइन, त्यसलाई मैले डाउन पेमेन्ट चाहिँ दिन्छु भनेको
तँ भए पठाइदिन्थेँ होला आउँछ होइन, तर त्यसको त आशै
होइन, म चाहिँ के बोल्दैछु, नयाँ चाहिँ लिएर रिक्समा लिएर चाहिँ पठाइदिनु पर्छ। पैसा नतिर्नु तैँले भने जुन तैँले भन्नु पैसा तिरेर ल्याउँदा बरु अलग कुरा होइन, पैसा तिरेर ल्याउँदा तर त्यो रिक्स नलिकन भोलि यता दिने अनि यता नेपाल पठाइदिने त्यो चाहिँ गर्दैन कसैले पनि। लिगल्ली मान्छेले कहिले पनि गर्दैन।
त्यसको सिटिजन बन्यो नि।
मान्छेले
अब त हो नि
त्यही मान्छेले
सिटिजन
भनेको के हो त्यो कुरा चाहिँ बुझेको
ओतै दिन आज जान आँटेको मान्छे के सिटिजन युएस सिटिजन
के हो मैले
ओ दिन लान आँटेको चाहिँ भनेर
त्यति छिटो हुँदैन कि।
भयो अरे कस्तो किन नसनेको
एउटा
ओतै दिन जान आँटेको त ओचा त होइन, युएस सिटिजनै बन्नु पऱ्यो नि, नागरिकता पाउनु पऱ्यो नि। ओ दिन जान आँटेको चाहिँ भनेर
बस्छ नि, कहिले काहीँ बसेर काम गर्छ नि, बन्द
त्यही त,
7 इयर्स हो
अब चाहिँ बहिनीले सोधेको
कुर्नु पऱ्यो नि त, कसले कसलाई कुरेर बस्नु पऱ्यो।
जे जे खोज्दा नि
डेली गइराख्नु पऱ्यो।
पऱ्यो।
फेरि खाना खाना भन्ने कि
डुप्लिकेट भनेको होइन, जापानबाट किनेको मान्छेको त आवाज
त्यो त निकाल्न मिलिहाल्छ
डुप्लिकेट भनेको होइन हौ, होइन होइन, अब जापानबाट लिएर आएको यो फेरि जापानबाट भनेको जापानबाट लिएर आएको फोनको चाहिँ त्यो हुन्छ नि उहिले होइन, त्यसको चाहिँ
त्यहाँदेखि त उहिले कसले राख्ने पार्ट
पार्ट बढाएको होइन, मैले हेरेको क्या त्यो हुन्छ नि, सेटिङबाट गएर पनि मिलाउनु नमिल्ने त अफै नहुने त आवाजै आउनुपर्ने हो क्या। जापानमा जहिले पनि अर्काको फोटो खिच्छ भनेर हुन्छ नि, उनीहरूको कन्ट्रीलाई नै फ्याचक्क हुने खालको आवाजै हुँदो रहेछ क्या। अब हाम्रोमा चाहिँ अफ पनि गर्नु मिल्छ, अन पनि गर्नु मिल्छ नि त। त्यो अफ के अरे अफ गर्नु मिल्दैन भने चाहिँ त्यो जापानबाट लिएर आएको फोन भनेर बुझ्नुपर्छ। मैले त्यस्तो भनेको डुप्लिकेट दियो।
त्यसलाई पनि कसैले दियो होला, त्यसले पनि
अब त्यो यहाँ आएर घुमाउँदा घुमाउँदा भोलिपल्ट अर्कोलाई सुनाउँदाखेरि त्यो हुन्छ नि।
त्यस्तो हुनै नपर्ने हो कि आफै कमन सेन्स लगा न
ए बाबा, कमन सेन्स लगाएको होइन, तर त्यसको फोन देखेँ नि त मैले जब
हुन्छ, जस्तो हाम्रो पनि केही हुने हाल्न मिल्छ क्या।
त्यहाँ मिल्दो रहेछ होइन। त्यसले लिएर आएको फोन थियो नि त, दुईवटा फोन लिएर आएको थियो होइन। त्यसको फोनबाट एकचोटि मैले किचिक्क गर्छ नि त, त्यो अफ गर्न मिल्छ नि त हाम्रो फोनमा मिलेन क्या। त्यसको मोबाइलमा मिल्दै नमिल्ने क्या। जापानमा चाहिँ त्यसमा फोनै बिक्री हुँदाखेरि चाहिँ त्यसको अफै गरेर पठाउँदो रहेछ क्या त्यो एउटा सेटिङ हुन्छ नि।
होला
त्यो भनेको अब त्यो बेला कुरा हेर्दा त मेरै छेउमा हुन्छ नि।
कुरा
कस्तो पाकेको।
कुरा गरेको नि।
कहाँ पुग्नु खोज्यो जिन्दगी त्यो भयो उनीहरू जापानी अब एमकेएम दुनियाँ छ।
अनि मैले त कराची भने त मैले त राम्रो पाराले जापानबाट लिएर आएको फोन भन्दा नि त्यो
तँलाई कसैले दियो भने मलाई त्यो तँलाई दिने मान्छेलाई पनि कसैले दियो त्यस्तै के हो के
त्यस्तै हो।
त्यही भएर त मैले त देखेँ, त्यही भएर विश्वास गरेर गरेँ भने हुन्छ नि।
यता यता त्यो
नहुन सक्ने कुरा त हो नि त।
अब एउटा कुरा विश्वासै नहुनु पनि सक्ला, हुनु
गर्नु
त्यस्तै
सक्ला पनि त हो नि त।
त्यहाँ यता नि सुशान्तहरू उयो सुशान्तले भनेको दुर्गा दिदीहरू
हुन सक्ने के यसो कमन सेन्समा नि त
ए ब्याट्रीको पावर
जापान जापान
ब्याट्री हेल्थ यस्तै 88।
ए बाबा उनीहरूको कन्ट्रीबाट किनेको
सिक्किमतिर केटीले आइदिइहाल्छ।
किनेको पक्कै त दुइटा फोन लिएर आएको थियो सिद्धाङले, मलाई दुइटाबाट देखेको
फेरि त अर्कोले पनि ल्याउला नि त, जापानबाट आएकै मान्छेले
बाबा त्यो कन्ट्रीमा जाँदाखेरि चाहिँ त्यस्तो रहेछ अरे त के गर्छ, त्यसले सुनाउँछ त, सुनेको कुरा त भन्न पर्ने हो।
तेरो अहिले त्यो राकेशको फोन ल्याएर स्वाट्ट गरेन भने के हो?
त राकेशलाई भन्छु, त्यसपछि म पिताङलाई भन्छु, ल पिताङलाई भन्छु।
राकेशलाई किन भन्नु? राकेशलाई किन भन्नु? जापानको कुरा
अब त्यसले मलाई जे भन्यो त्यही त भन्ने नि त मैले पनि भन्ने।
त्यस्तै हो हो। त्यही त्यसलाई पनि त्यो मलाई कसैले दियो त्यस्तै भयो।